नमस्कार। जनता टेलिभिजनको प्रस्तुति दर्शन दिग्दर्शन कार्यक्रममा म गोपीरमण उपाध्याय दर्शकहरूलाई हार्दिक स्वागत अभिवादन गर्दछु। पूर्वीय देश भनेर चिनिने हिमाली उपमहाद्वीपका मुलुकहरूमध्ये हाम्रो देश नेपाल एक हो। यहाँ प्राचीन कालदेखि नै ऋषि महर्षिहरूले प्राच्य विद्या विज्ञानको सिर्जना गर्दै आए। यी विषयवस्तुहरू वैदिक वाङ्मयदेखि लिएर त्रिपिटक वाङ्मयहरूसम्ममा सङ्ग्रहित रहेका छन्। यिनै ऋषि महर्षिहरू, दार्शनिकहरू र नीतिशास्त्रकारहरूको व्यक्तित्व र कृतित्वको परिचयका रूपमा प्रस्तुत गरिने कार्यक्रमको नाम हो दर्शन दिग्दर्शन। आजको प्रस्तुतिमा हामीले बौद्ध दर्शनको आचार मीमांसा अन्तर्गतका केही विषयहरूमा चर्चा गर्नेछौँ र साथमा केही नीतिवचनहरू पनि प्रस्तुत गर्नेछौँ। आजको बौद्ध दर्शनको आचार मीमांसा अन्तर्गत त्यसको द्वितीय रत्न समाधिका विषयमा चर्चा हुनेछ। गौतम बुद्धले आचरणका सम्बन्धमा उपदेश गरेका तीन रत्नहरूमध्ये समाधि भनेको दोस्रो रत्न हो। यो महत्त्वपूर्ण रत्न मानिन्छ। चञ्चल रहने चित्तवृत्तिलाई नियन्त्रण गर्नु अत्यन्त कठिन काम हुन्छ र पनि चित्तवृत्तिलाई साधकहरूले नियन्त्रण गर्नु नै समाधि रत्न हो। यसको स्वभाव अत्यन्त चञ्चल हुन्छ र यसलाई नियन्त्रण गर्न सकेको खण्डमा त्यसले जीवनमा ठुलो सफलता पनि प्राप्त गर्न सक्दछ। चित्तवृत्ति कस्तो हुन्छ त भन्ने विषयमा धम्मपदमा यसरी भनिएको छ। प्रत्येक क्षण क्षणमा नयाँ नयाँ रूपहरू लिन सक्ने, जसलाई नियन्त्रण गर्न निकै गाह्रो हुने, जताततै दगुर्ने स्वेच्छाचारी चित्तवृत्तिलाई नियन्त्रण गर्नु ठुलो महत्त्वको विषय हो। यसलाई नियन्त्रण गर्नाले मानिसका जीवनमा अत्यन्त सुख प्राप्त हुन्छ, अर्थात् त्यो मानिस सुखी हुन्छ। यस्ता प्रकारको चञ्चल चित्तवृत्तिलाई नियन्त्रण गर्ने काम समाधिले गर्दछ। चञ्चल चित्तवृत्तिलाई नियन्त्रण गर्ने प्रक्रियाहरू के के हुन् त भन्ने विषयमा बौद्ध साहित्यमा व्यापक र विशाल चर्चा गरेको देखिन्छ। चित्तवृत्तिलाई नियन्त्रण गर्ने प्रक्रियाहरूबाट पार भएपछि व्यक्ति एक प्रकारले सुखद अवस्थामा पुग्दछ। मानिसलाई यस्तै प्रकारको स्थितिमा पुर्याउने काम पनि यही समाधिको साधनाबाट प्राप्त हुन्छ। समाधिको प्राथमिक चरण ध्यान हो। ध्यानका पनि चारवटा चरणहरू हुन्छन्। ती चरणहरूलाई पार गर्दै गएपछि मात्र समाधिको अवस्था सिर्जना हुन्छ। यस प्रक्रियाका सम्बन्धमा बौद्ध ग्रन्थको सुदीर्घ दीर्घ निकायमा यसरी भनिएको छ। चार ध्यानहरू अवश्य यहाँनिर भिक्षुले काम वासनालाई त्यागी प्रथम प्रकारको ध्यानलाई प्राप्त गरी बस्दछ। अनेकौं तर्क वितर्कहरूलाई शान्त पारी द्वितीय ध्यान अवस्थामा पुग्दछ। अनेकौं विषयवस्तुसँगको प्रीतिलाई परित्याग गरेपछि तृतीय ध्यान अवस्थामा पुग्दछ। अनेकौं प्रकारका सुख दुःख सम्बन्धी विचारहरूलाई परित्याग गरेपछि ध्यानको चतुर्थ अवस्थामा पुग्दछ। यसरी ध्यानका प्रक्रियाहरूलाई पुरा गरिसकेपछि साधकमा समाधि भावनाको विकास हुन्छ। यसका पनि चारवटा चरणहरू हुन्छन्, जसका सम्बन्धमा अगाडि भनिएको छ। चार समाधि भावनाहरू अवश्य। पहिलो त त्यस्तो समाधि भाव हो जसको अभिवृद्धिले साधकलाई यसै जीवनमा सुख प्राप्त हुन्छ। दोस्रो समाधि भाव त्यस्तो हुन्छ जसको अभिवृद्धिले दर्शनप्रतिको लाभ हुन्छ। तेस्रो त्यस्तो समाधि भाव हो जसको अभिवृद्धिले स्मृति सम्प्रजन्यताको लाभ हुन्छ। त्यस्तै गरी चौथो त्यस्तो समाधि भाव हो जसको अभिवृद्धिले आश्रव क्षय हुन्छ। यी समाधिका प्रक्रियाहरूलाई प्राप्त गरेपछि साधकले बुद्धत्व प्राप्त गर्दछ भन्ने कुरा दीर्घ निकायमा यसरी बताइएको छ। यहाँनिर ध्यान र समाधि भावलाई प्राथमिक चरण र द्वितीय चरणका रूपमा प्रस्तुत गरिएको देखिन्छ। यहाँ समाधि भावहरूलाई विस्तृत रूपमा ग्रहण गर्दा त्यस विषयमा प्रवेश गरिसकेपछि साधकमा एक प्रकारको जागृति उत्पन्न हुन्छ। जस्तो पहिलो समाधि भावलाई सङ्ख्यात्मक हिसाबले विस्तार र गुणात्मक हिसाबले सुदृढ गरिसकेपछि साधकलाई यसै जीवनमा सुख र आनन्दको अनुभूति हुन थाल्दछ। दोस्रो प्रकारको समाधि भावलाई सङ्ख्यात्मक रूपले विस्तार र गुणात्मक रूपले विस्तार गरिएको खण्डमा साधकलाई ज्ञान दर्शनको लाभ प्राप्त हुन्छ। ज्ञान दर्शन भनेको आलोक संज्ञा हो, जसलाई अर्को शब्दमा दिवा संज्ञा पनि भनिन्छ। दिवा संज्ञा भनेको दिन पनि एउटै रात पनि एउटै हुनु हो। यसले साधकको चित्तलाई निवृत्त गर्दछ, अर्थात् खुला गरिदिन्छ, जसको तात्पर्य उसमा एकै प्रकारको अवस्थाको अनुभव हुन्छ। तेस्रो समाधि भाव भनेको स्मृति सम्प्रजन्यता हो। यसले साधकलाई ज्ञान सहितको वेदना, ज्ञान सहितको संज्ञा, ज्ञान सहितको वितर्क उत्पन्न गराउँछ। ती सबै भावहरू स्वतः विलीन भएर पनि गएका हुन्छन्। चौथो प्रकारको समाधि भावको विकासले साधकलाई आश्रवक्षयको लाभ हुन्छ। त्यो भनेको रूप, वेदना, विज्ञान, संस्कारहरूको क्रमशः ज्ञान हुनु, साथै यिनको क्षय पनि कसरी हुँदै गएको हुन्छ भन्ने कुराको बोध हुनु। आश्रव क्षय एक प्रकारको समाधिको लाभ हुन्छ। मुख्यतया समाधि भाव एकपछि अर्को किसिमले प्राप्त हुने क्रमागत स्वरूप हुन्। पहिलो अवस्था पार भएपछि दोस्रो, तेस्रो हुँदै चौथो अवस्थामा पुगिने कुरा हो। यसैलाई क्रमअनुसार पहिलो अवस्था जीवनमा सुखको अनुभूति, दोस्रो अवस्था भनेको ज्ञानको दर्शन, तेस्रो अवस्था भनेको स्मृति सम्प्रजन्यता, चौथो अवस्था भनेको आश्रव क्षय हो। आश्रव क्षय भनेको पनि रूप, वेदना, संस्कार, संज्ञा, विज्ञानको अनुभूति हुने कुरा स्वतः क्षय भएर जानु हो। यसरी दोस्रो रत्न समाधिको धारणा गरिसकेपछि साधकले अत्यन्त सुख र ज्ञान प्राप्त गर्न सक्दछ भन्नु नै यस शीलको अत्यन्त प्रमुख उद्देश्य हो। आजको यस प्रसङ्गमा मैले समाधिका विषयमा यति चर्चा गरेँ। अब म केही नीतिवचनका विषयमा प्रवेश गर्न चाहन्छु। आजको पहिलो प्रसङ्गमा केही कुराहरू यस्ता हुन्छन् जसले मानिसको व्यक्तित्वलाई नष्ट गराउँछ भन्ने सम्बन्धमा यो नीतिपदले बताएको छ। रूपम जरा सर्वसुखानि तृष्णा खलेषु सेवा पुरुषाभिमानम याचया गुरुत्वम गुणमात्म पूजा चिन्तादलम हन्त दया च लक्ष्मीम। बानेर अष्टकमको यो चौथो पद्य हो। वार्धक्य अवस्थाले गर्दा मानिसको रूप नष्ट हुँदै हुँदै जान्छ। अत्यन्त लालसाले गर्दा मानिसको सुख जति सबै नष्ट गराउँछ। दुष्ट मानिसको सेवा टहल गर्नुपर्दा मानिसको स्वाभिमान जति सबै नष्ट भएर जान्छ। जे पायो उसैसँग माग्नाले मानिसको गौरव अथवा आत्मगौरव पनि नष्ट हुँदै जान्छ। आफ्नो प्रशंसा आफै गर्नाले पनि मानिसका अन्य गुणहरू सबै नष्ट भएर जान्छन्। अधिक चिन्ताले गर्दा मानिसको बल पौरुष पनि नष्ट भएर जान्छ। त्यस्तै गरी निष्ठुरताले मानिसको शोभा अथवा व्यक्तित्वलाई पनि विनष्ट पारिदिन्छ भन्ने कुरा यस नीतिपदले बतायो। यस्तै गरी अर्को प्रसङ्ग, मानिसको श्रीवृद्धि कसरी हुन्छ भन्ने सम्बन्धमा यो नीतिपदले बताएको छ। जितेन्द्रियतम विनयस्य कारणम गुण प्रकर्षो विनयादवाप्यते गुणाधिके पुंसि जनो नुरज्यते जनो अनुरागा प्रभाई सम्पद। किरातार्जुनीयमको दोस्रो सर्गको पद्य हो यो। यसको तात्पर्य हो संयमशीलताले विनम्रता उत्पन्न गराउँछ, विनयशीलताले गुणहरूको विस्तार हुँदै जान्छ। अधिक गुणवान मानिसहरूसँग साधारण जनहरू प्रसन्न र खुसी रहन्छन् र सर्वसाधारण व्यक्तिहरू अनुरक्त भएमा मानिसको सबै श्रीवृद्धि स्वत अथवा व्यक्तित्व विकास स्वत भएर जान्छ भन्ने कुरा यस नीति पद्यले बतायो। यस्तै गरी अर्को प्रसङ्ग, आफ्ना अति प्रियजन भेटिएको खण्डमा मानिसमा के कस्ता भावहरू उत्पन्न हुन्छन् त भन्ने सम्बन्धमा यो नीति पद्यले बताएको छ। मुखम प्रसन्नम विमला च दृष्टि कथानुरागो मधुरा च वाणी स्नेहोधिकं सम्भ्रमदर्शनं च सदा अनुरक्तस्य जनस्य चिह्नम। हितोपदेशको दोस्रो अध्यायको 59औं पद्य हो यो। यसको तात्पर्य हो कुनै पनि मानिस या स्त्री पुरुषले आफूसँग अत्यन्त प्रियजनसँगको भेट भएको खण्डमा अत्यन्त अनुराग अथवा मित्रजन भेटिएका खण्डमा उसको अनुहार एकदम उज्यालो हुन्छ। दोस्रो, हेराइ पनि निर्मल भएर जान्छ। तेस्रो, बोली वचन पनि अत्यन्त मिठो र आदरपूर्ण भएर निस्कन्छ। चौथो, स्नेहको भाव झन्झन प्रकट भएर आउँछ भने पाँचौँ अर्थमा अकस्मात भेट हुँदा उत्सुकताहरू बढेर आउँछ भन्ने कुरा यस नीति पद्यले बतायो। यस्तै गरी अर्को प्रसङ्ग, विनम्र स्वभाव भएको मानिस अरूको पनि प्यारो हुन्छ है भन्ने सम्बन्धमा यो नीति पद्यले बताएको छ। यो नोद्धतम कुरुते जात वेशम न पौरुषम नापि विकथ्यते ज्ञात न मूर्छित कटुकान्याः किञ्चित प्रियं सदातम कुरुते जनोहि। महाभारत उद्योग पर्वको 10औं अध्यायको 81औं पद्य हो यो। यसको तात्पर्य हो जुन मानिसले उग्र स्वभाव झल्किने वेशभूषा लगाउँदैन अथवा वेशभूषाहरू अत्यन्त विनीत किसिमका हुन्छन्, न त आफ्नो प्रभावले अरूलाई नै दुःख पुर्याउने काम गर्दछ, न त अर्कालाई चोट पुग्ने गरी कटु वचन नै बोल्ने गर्दछ। यस्तो मानिस लगभग सबैको प्यारो हुन्छ है भन्ने सम्बन्धमा यस नीति पद्यले बतायो। केही यस्ता कारणहरू हुन्छन् जसले गर्दा रोग लाग्ने अधिक सम्भावना बढेर जान्छ है भन्ने सम्बन्धमा यो नीति पद्यले बताएको छ। अत्यम्बपानात् विषवासनाच्च दिवाशया जागरणाच रात्रौ सम्रोधन मूत्रपुरीशयोश्च षड्भि प्रकारै प्रभवन्ति रोगा। विक्रमाङ्क चरितको 237औं पद्य हो यो। यसको तात्पर्य हो अत्यधिक मात्रामा पानी पिउनाले अर्थात् पानी पनि नपिउनाले, धेरै पानी पिउनु पनि ठिक होइन अथवा पानी नपिउनु पनि ठिक होइन। यस कारणले मानिसमा रोग लाग्न सक्दछ। असजिलो हुने गरी बस्ने अथवा सुत्नाले पनि मानिसलाई रोग व्याधिले असर गर्न सक्छ। दिउँसोमा सुत्ने, रात्रिमा जागा रहने गर्नाले पनि मानिसमा रोग व्याधिको सम्भावना बढेर जान्छ। दिशा पिसाब रोक्नाले पनि मानिसमा रोग व्याधि बढ्न सक्ने सम्भावना हुन्छ। यी छवटा कारणले गर्दा मानिसमा रोगहरूको लाग्ने सम्भावनाहरू अत्यधिक वृद्धि भएर जान्छ है भन्ने कुरा यस नीति पद्यले बतायो। यस्तै गरी अभिमानले युक्त भएको मित्र आफ्नो सहयोगी छ भने पनि त्यसलाई चाहिँ वास्ता नगर्नु, त्यागिदिनु नै ठिक छ है भन्ने सम्बन्धमा यो नीति पद्यले बताएको छ। वाक्कम त्यो नाद्रियतेनुशिष्ट प्रत्यायश्चापि नियुज्यमान प्रज्ञाभिमानी प्रतिकूलवादी त्यज्य सतादृक् त्वरयैव वृत्त मित्र अथवा सहयोगी भृत्य इत्यादि। सुभाषित रत्न भण्डागार 220औं पद्य हो यो। यसको तात्पर्य हो, जसले बोली वचनद्वारा कुनै कसैको पनि समाधान गर्दैन, जो विनयशील र शिष्ट पनि छैन, जसलाई प्रत्येक कुराको निमित्त सधैँ भनिरहनु पर्छ, जसले आफूलाई निकै बुद्धिमान छु है भनेर घमण्ड गर्दछ, जसले सम्बन्धित व्यक्तिसँग प्रतिकूल हुने गरी बोल्दछ, त्यस प्रकारको आफ्नो सहयोगी अथवा मित्र नै छ भने पनि त्यसलाई वास्ता नगर्नु अथवा त्यागिदिनु नै राम्रो हुन्छ है भन्ने कुरा यस नीति पद्यले बतायो। यस्तै गरी अर्को प्रसङ्ग, जससँग संयमशील आचरण छैन त्यस्ता मानिसले अनेकौं शास्त्रहरू पढेको पनि केही काम लाग्दैन है भन्ने सम्बन्धमा यो नीति पद्यले बताएको छ। दमेन हीनं नपुनन्ति वेदा यद्यप्यधीता सहषड्भिरङ्गै सांख्यं च योगं च कुलं च जन्म तीर्थाभिषेकश्च निरर्थकानि। पद्मपुराणको सृष्टिखण्डको 19औं अध्यायको पद्य हो यो। यसको तात्पर्य हो, जुन मानिससँग संयमशीलता र विनम्रता जस्ता गुणहरू छैनन् भने त्यस्ता व्यक्तिले शिक्षा, कल्प, व्याकरण, छन्द, ज्योतिष, निरुक्त जस्ता वेदका अङ्गहरू सहित सम्पूर्ण वेद पढेको भए तापनि अथवा साथै साङ्ख्य दर्शन, योग दर्शन पनि जानेको होस् या कैयौँ तीर्थव्रतहरू पनि गरेको होस् या उच्च कुलमा जन्मिएको होस्, त्यसका सबै उपलब्धिहरू सबै व्यर्थ हुन्छन् है भन्ने कुरा यस नीति पद्यले बतायो। मानिसले कस्तो जीवन बाँच्नु पर्दछ, कस्तो जीवन मर्यादित जीवन हुन्छ भन्ने सम्बन्धमा यो नीति पद्यले बताएको छ। ऋतेन जीवन अनृतेन जिन्मी वेतेन जीवन प्रमितेन जीवेत सत्यानृताभ्याम अथवा जीवेत सवृत्तिमेकां परिवर्जयेतु। सुभाषित रत्न भण्डागारको 298औं पद्य हो यो। यसको तात्पर्य हो, मानिसको जीवन सत्यताका आधारमा बाँच्नु पर्छ अथवा जीवनलाई सञ्चालित गर्नुपर्दछ, असत्यताबाट होइन। अधिक व्ययशील भएर होइन, फारो तिनु गरेर जीविका चलाउन सक्नु पर्दछ। सत्यता र सहयोगी भएर बाँच्नु पर्दछ। यो नै वास्तविक जीवन हो। तर कुकुर वृत्तिको जीवन बाँच्नु अथवा तुच्छ निन्दनीय जीवन बाँच्नु व्यर्थ हो। यहाँ कुकुर वृत्ति भन्नाले निन्दित प्रकारको जीवनको लागि भनिएको कुरा हो। यस्तै गरी अर्को प्रसङ्ग, सामान्य प्रकारको मान सम्मान रहित जीवन बाँच्नु व्यर्थ हुन्छ है भन्ने सम्बन्धमा यो नीति पद्यले बताएको छ। किम जीवितेन धनमान विवर्जितेन मित्रेण किम भवति भीति सशङ्कितेन सिंहव्रतं चर्त गच्छत मा विषातं काकोपि जीवति चिरं च बलिं च भुङ्क्ते। सुभाषित रत्न भण्डागारको 314औं पद्य हो यो। यसको तात्पर्य हो, सामान्य प्रकारको जीवनयापन गर्ने, एक प्रकारको मान सम्मान पनि भएको जीवन, मान सम्मान नभएको जीवन के जीवन? त्यस्तो मित्र हुनु पनि के अर्थ जसबाट सधैँभरि सशङ्कित भइरहनु परेको होस्। अरे साथी, सिंहको जस्तो स्वाभिमानपूर्ण जीवन बाँच्ने कोसिस गरौँ। कोरा जीवन त खालि कागले पनि बाँचिरहेकै हुन्छ, त्यसले पनि चारो खाएकै हुन्छ भन्ने कुरा यस नीति पद्यले बताएको छ। दर्शक महानुभावहरू, आजको लागि नीति वचन प्रसङ्ग मैले यहीँसम्म निवेदन गरेँ। प्राच्य विद्या विज्ञानको उद्गम स्थलमध्ये एक मानिएको यस बुध क्षेत्रबाट अरूलाई पनि यी विषयवस्तुबारे जानकारी गराउने उद्देश्यले आयोजना गरिएको दर्शन दिग्दर्शन कार्यक्रम आजको लागि यति नै मैले निवेदन गरेँ। प्राविधिक सहकर्मी मित्र समीर थापाका साथ म गोपीरमण उपाध्याय बिदा माग्दछु। धन्यवाद, नमस्कार।